लाग्छ, कहिले रुनु मन लाग्छ, कहिले अलि हाँस्नु मन पनि लाग्छ, कहिले कहिले। कहिले कहिले त भयो यो सम्पत्ति नचराउने अब साह्रै दुःख भएर भन्ने मन हुन्छ। अनि धेरै दुःख हुन्छ क्या यो चिजमा त।
विशाल पहरोमा बस्नु भएको छ होइन, तलपट्टि पनि भिड, मासतिर पनि भिड।
हजुर,
यहाँ तपाईँले एउटा ढुङ्गाको ओडारलाई चाहिँ आफ्नो एउटा गोठको रूपमा बनाउनु भएको छ। यति बेला चाहिँ
रुख भिरबाट आफ्नो ज्यान गए पनि थाहा छैन यो सम्पत्ति हेरेर।
70 वर्षको उमेर भयो तपाईँको,
हो, डाँडाबाट आओ चोलाबाट जाऊ भन्ने बेला आइसक्यो। सबभन्दा गरिब सम्पत्ति रहेछ क्या यो, दुखी सम्पत्ति। अर्कासँग ऋण गर्नु नपर्ने जुक्ति मात्रै हो। 1.5 लाखसम्म पर्छ
1.5 लाखसम्म घाँसकै लागि तिर्नुपर्छ।
हो घाँसका लागि। दुःख हेरेर नै मान्छेले सबैले बेच्न लागेको कारण त्यही रहेछ क्या। दाजुभाइले पलाए तापनि घटना भए तापनि अब त्यहाँ दाजुभाइहरू पनि भेट्न जानु पाएन क्या। यो धेरै अप्ठ्यारो चिज रहेछ यो। सानोदेखि नै कतै गएको छैन, यही भेडासँग झुन्डेको। राति सुत्नु पनि पाएन, अब घाम पानी आएर चाहिँ ओभानोमा बस्नु पाएन, अब घाम आएर शीतलमा बस्नु पाएन। धेरै दुःख छ क्या यो।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला म गोर्खा जिल्लाको आरुघाट गाउँपालिकाको वडा नम्बर 3 देउराली भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा अहिले घुम्ती भेडीगोठ लिएर आइपुग्नु भएको धार्चे गाउँपालिकाको एकजना किसान हुनुहुन्छ, सेरे माइला गुरुङ। उहाँको भेडीगोठमा हामी आइपुगेका छौँ। उहाँले विगत 55 वर्षदेखि भेडा पालन गर्दै आउनुभएको छ र उहाँसँग अहिले करिब 400 भेडा रहेका छन्। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बा नमस्ते,
नमस्ते नमस्ते,
आराम हुनुहुन्छ?
आरामै छ।
तपाईँले भेडा पाल्नु भएको 55 वर्ष भएछ होइन?
हो
भनेपछि सानोदेखि नै तपाईँ यो व्यवसायमा हुनुहुन्छ।
हो, म त सानोदेखि नै कतै गएको छैन, यही भेडासँग झुन्डेको।
तपाईँको बुवा बाजेले पनि यो पेसा गर्नुभएको थियो।
हो पहिले। हो,
अहिले कति पुस्तामा आइपुग्यो यो व्यवसाय?
यो अहिले 4 पुस्तामा आइपुग्यो।
तपाईँको छोराले पनि जिम्मा लिइसक्नु भएको छ होइन?
हो,
सबभन्दा पहिले सुरुमा कति भेडा थियो तपाईँसँग?
सबभन्दा पहिले त 6-7 कुरा थियो भेडा पहिले चाहिँ।
हजुर हजुर। अनि बढाउँदै बढाउँदै जानुभयो।
आफूले ध्यान गर्दा गर्दा अब चगर गर्दा गर्दा हुँदै अलिअलि अलिअलि वर्षपछि अलिअलि अलिअलि हुँदै आएको हो।
अनि तपाईँ चाहिँ धार्चे गाउँपालिकाको किसान हुनुहुन्छ होइन? धार्चेको कुन ठाउँमा बस्नुहुन्छ? तपाईँको जन्मस्थान चाहिँ कहाँ हो खासमा चाहिँ?
लप्सीबोट, धार्चेको लप्सीबोट।
धार्चेको? अनि भेडाहरू लिएर गोठ सार्दै सार्दै विभिन्न ठाउँहरूमा पुग्नुहुन्छ तपाईँहरू। यति बेला अब आरुघाटको देउरालीमा हुनुहुन्छ होइन? अब कहाँ कहाँसम्म लानुहुन्छ यो गोठलाई?
यो गोठ यहाँ तेरली यो अरूघर गाउँपालीमा खाएर पनि फेरि हामी त फेरि उता माथि यो लाभुतिर, लाभुबाट फेरि गुम्दाकतिर, त्यहाँबाट लाब्रातिर पुग्नुपर्छ। त्यहाँबाट माथि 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 गर्दै गर्दै असारतिर साउन भदौतिर त माथि हिमालमा पुग्छ हामी। धेरै दुःख छ क्या।
धेरै दुःख पेसा हो यो।
हो, सबभन्दा धेरै दुःख पेसा हो यो। राति सुत्नु पनि पाएन, अब घाम पानी आएर चाहिँ ओभानोमा बस्नु पाएन, अब घाम आएर शीतलमा बस्नु पाएन। धेरै दुःख छ क्या यो।
हो हो। कहिलेकाहीँ यो पेसा सम्झेर एकदमै रुन मन लाग्दैन?
लाग्छ, कहिले रुनु मन लाग्छ, कहिले अलि हाँस्नु मन पनि लाग्छ, कहिले कहिले। कहिले कहिले त भयो यो सम्पत्ति नचराउने अब साह्रै दुःख भएर भन्ने मन हुन्छ, अनि धेरै दुःख हुन्छ क्या यो चिजमा त।
यता देख, यता देख। अब दुःख हुँदाखेरि, एकदमै पीडा हुँदाखेरि त साँच्चीकै रुन मन लागिहाल्छ होइन?
हो,
हाँस्न चाहिँ कस्तो बेलामा मन लाग्छ बढी जसो?
त्यो हाँस्दा चाहिँ अलि रमाइलो ठाउँ, घाँस भएको ठाउँमा मात्रै हाँस्न मन लाग्छ। यस्तो घाँस नभएको यो अब केही खान नपाएर यो भेडा बाख्रा यो सानो सानो बच्चा बच्चीहरू मर्दाखेरि कहिले रुनु मन लाग्छ। अब यो जति घाँस उहाँले भेडा बाख्राले जति भए घाँस खानु पाउँछ त्यहाँबाट उनीहरू पनि बढ्दै आउँछ। हामी पनि त्यही बेलामा मात्रै हाँस्नु मन लाग्छ क्या।
उनीहरू टन्न खान पाउँदाखेरि तपाईँलाई रमाइलो लाग्छ, खुसी खुसी मिल्छ तपाईँलाई।
हो हो, नत्र आजकल त यो आज कहाँ लाने, भोलि कहाँ लाने, कहाँ चराउने हो। अब रुख भिरबाट आफ्नो ज्यान गए पनि थाहा छैन यो सम्पत्ति हेरेर। अब दिनकै कहिले चाहिँ ठुलो ठुलो रुख झारिदिनु पर्ने हो। भुइँमा एउटा टिप्ने चिज नभएपछि, घाँस नभएपछि, हरियो घाँस नभएपछि त्यो अब यस्तो ठाउँमा आएर अब रुख नकाट्नुहोस्, अब हामी बिरुवा पाल्ने हो अनि कुरा गर्छ। अब हामी 6 महिना लेक 6 महिना खगर 6 महिना बगार खेल्ने चिज रहेछ यो। अब माथि हिमालमा मात्रै बसेर पनि भएन, अब तल बगारमा मात्रै बसेर पनि भएन रहेछ यो। अब धेरै अप्ठ्यारो चिज रहेछ कि यो चाहिँ, जहाँ उसको सिस्टमबाट उसको तापबाट हिँड्नुपर्ने रहेछ यो।
ओहो।
अब एकैचोटि गर्मीमा लगे पनि यो एकैचोटि खतम हुने, एकैचोटि माथि चिसोमा लगे तापनि एकैचोटि खतम हुने चिज हो यो। साह्रै अप्ठ्यारो चिज हो यो चाहिँ
70 वर्षको उमेर भयो तपाईँको।
हो।
यो उमेरसम्म पनि तपाईँ निरन्तर लागिरहनु भएको छ, हिँड्न सक्नुहुन्छ अझै, जोस जाँगर छ अझै पनि।
अब धेरै सक्दैन, अब एक वर्ष जति धान्न सके मात्रै हो। अब म त अब के डाँडाबाट आओ चोलाबाट जाऊ भन्ने बेला आइसक्यो।
अब छोराले जिम्मा लिनुहुन्छ, जेठो छोरा साथमै हुनुहुन्छ, उहाँले साथ दिइरहनु भएको छ होइन?
हो,
तपाईँहरू अहिले एउटा विशाल पहरोमा बस्नु भएको छ होइन? तलपट्टि पनि भिर, मासतिर पनि भिर।
हजुर।
यहाँ तपाईँले एउटा ढुङ्गाको ओढारलाई चाहिँ आफ्नो एउटा गोठको रूपमा बनाउनु भएको छ। यति बेला चाहिँ सबै ठाउँहरूमा यस्तै यस्तै नै हुन्छन् बस्ने ठाउँ चाहिँ?
हुँदैन, कोही ठाउँमा मात्रै हुन्छ। आजकल यो भेडा भुत्ला नआएसम्म यो दुब्लो भए बेलामा यस्तै ओह्रार यस्तै गोठ बनाउनु पर्छ। अब माथि माथि पुगेपछि त जेठ असारदेखि त डाँडा डाँडैमा अलि चौरतिर खोज्दै गोठ बनाउँदै बनाउँदै जाने हो। अहिले त यो ठुलो पानी असिना पऱ्यो भने यो एकचोटि कङ्ग्रिएर मर्छ फेरि। त्यस भएले यस्तो ओह्रार भिर कुना खोजेर बस्नुपर्ने यो अहिले चाहिँ।
ओहो, तपाईँहरूको आफआफ्नै गोठहरू पहिला नै ठाउँ ठाउँमा बनिराखेको छ होइन? बस्ने ठाउँ निश्चित छ तपाईँहरूको,
हजुर।
यो ठाउँमा गएर बस्ने भन्ने आफआफ्नो जग्गाहरू छ।
माथि त्यो आफ्नो ठाउँमा मात्रै हो। अब यो जहाँसुकै त्यो आफ्नो लेक आफ्नो घरबारीमा मात्रै त्यसरी हो। हामी त जहाँसुकै अब यहाँबाट अर्कै ओहोर, फेरि यहाँबाट अर्कै ओहोरमा पुगेपछि त हामी त जहाँ पनि यो स्याबल तिर्नुपर्ने हो, पैसा तिर्नुपर्ने हो। अब आफूले सालमा वर्षमा एकचोटि अलिअलि आम्दानी आए तापनि त्यतिकैमा अब त्यो तिर्दै तिर्दैमा अब घाँसको लागि तिर्नु पर्यो, अब नुन पानी लुगा फेर सबै फेर्नु पर्यो। अब एक पैसा बचत हुँदैन। अब त्यो दुःख मात्रै हो क्या यो चिज चाहिँ सबभन्दा गरिब सम्पत्ति रहेछ क्या यो दुःखी सम्पत्ति।
तर नि अलिअलि आम्दानी त हुन्छ होला नि वर्षमा बा?
खै के हुन्छ र अलिअलि भनौँ अब खाने लागि मात्रै हो, अर्कासँग ऋण गर्नु नपर्ने जुक्ति मात्रै हो, त्यति हो। अब जिन्दगी पाल्ने लागि मात्रै।
पैसा चाहिँ कमाइन्छ तर वनहरूलाई तिर्दै ठिक्क हुन्छ भन्न खोज्नुभयो।
हजुर
चराउँदाखेरि वनलाई, सामुदायिक वनहरूलाई धेरै तिर्नुपर्छ।
हो।
कति तिर्नुपर्छ एउटा वनलाई?
एउटा मानले 30 40 अब 35
हजार? हजारमा होइन त 30 40 35 हजारसम्म तिर्नुपर्छ।
हजार हो, त्यति तिर्नुपर्छ क्या हो।
30-40 हजार तिरिसकेपछि कति दिनसम्म चराउन पाइन्छ एउटा वनमा?
2 महिना 3 महिनासम्म हुन्छ त्यो 40-50 हजार तिरेपछि त।
माथि खर्कहरूतिर पुग्दा त पर्दैन होला नि तिर्नलाई, होइन?
माथि खर्क पुगे तापनि त्यही माथि बर्खाको लागि त त्यही 5-6 के अरे 5-6 त होइन 10-15 हजार त तिर्नुपर्छ माथितिर पनि।
वर्षभरिमा तपाईँको जम्मा जम्मी वनहरूलाई तिरेर अथवा खर्कहरूमा तिरेर चाहिँ कति जति खर्च हुन्छ
वर्षमा
सबै गर्दाखेरि?
सबै टोटल गर्दाखेरि वर्षमा 1.5 लाखसम्म पर्छ
1.5 लाखसम्म घाँसकै लागि तिर्नुपर्छ।
हो घाँसका लागि। 1.5 लाख पनि बढी पर्छ छन् कहिले कहिले चाहिँ।
अनि आम्दानी पनि अलिक बढी नै हुन्छ होला नि त?
आम्दानी त के को बढी हुने त्यति नै हो। अब त्यो कहिले यो यसको पाठापाठी बाँच्यो पनि अहिले कहिले बढी नै आउँछ। यो आफूले लाइन छुग्या त्यो माथि उन्ताली र उम्बली घामले भेट्यो पनि फेरि चिसोले भेट्यो पनि फेरि यो सानो पाठापाठी त यो नि बाँचेन क्या, बुर्लुक्कै मर्छ हो। यो कहिले आम्दानी पनि हुन्छ अलिअलि, कहिले त घाटो हुन्छ क्या छन्।
अनि एउटा गोठ सारिसकेपछि त्यो ठाउँमा चाहिँ तपाईँहरू कति समयसम्म बस्नुहुन्छ? जस्तो अहिले अब यहाँ जहाँनिर तपाईँहरू बस्नुभएको थियो, आज यहाँबाट तपाईँहरू सर्दै हुनुहुन्छ। गोठ सार्दाखेरि चाहिँ समय हेरेर, मिति हेरेर, साइत हेरेर सार्नु हुँदो रहेछ होइन? वास्तवमा कति दिनसम्म एउटा ठाउँमा बस्नुहुन्छ?
बढी बस्ने त यहीँ देउराली यो पुसमा आएको हो, पुसमा आएको फागुन चैत यहाँ 3-4 महिना जति यहीँ बस्यो। यहाँबाट त त्यहाँ त त्यही 10-12 दिन 20 दिन 15 दिन त्यसै गरी गरी माथि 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 जान्छ। अब हामी त
बस्दाखेरि कस्तो ठाउँको छनौट गरेर बस्नुहुन्छ गोठ सार्दाखेरि चाहिँ?
गोठ सार्दाखेरि अलि उभानो ठाउँ खोज्नुपर्छ। यो अहिले उमालीको लागि चाहिँ
अनि पानीको स्रोतहरू भएको ठाउँ पनि हेर्नुहुन्छ होला होइन? यहाँ चाहिँ खानेपानी अलिक टाढै छ रहेछ होइन?
हो टाढै हो।
बोकेर ल्याउनु पर्यो।
झन् माथि यहाँ त अलि नजिक हो, झन् माथि माथि त एक बिहान पुरा लाग्छ पानी भर्न जानलाई चाहिँ, पानी लिन जानलाई चाहिँ।
पानी बोकेर ल्याउनुपर्छ, त्यो पनि एउटा समस्या छ।
3 घन्टा कहिले कहिले त 3-4 घन्टासम्म माथि माथि डाँडा ऊ त्यो माथि डाँडातिर पुगेपछि त झन् पानी भने देखेन, कता कता 3-4 को घन्टाको बाटो पानी लिन जानुपर्ने हुन्छ। यो गोठालोको समस्या त माथि लेक बर्खामा मात्रै जहाँसुकै पानी हुन्छ।
अनि साइत हेर्दाखेरि चाहिँ विशेष गरेर कस्तो साइतहरू जुराएर चाहिँ गोठ सार्नुहुन्छ?
हामी गोठ सार्दाखेरि यो के के जुकिनीहरू त्यो हेरेर सार्ने हो। हामी त्यो सामान्य पर्न हुँदैन हो, त्यसै गरेर सार्ने हो।
अहिलेसम्म एकैपटकमा धेरै भेडाहरू मरेर ठुलो नोक्सानी भएको सम्झना छ बालाई?
हो, यो ठाउँमा हो पहिले 1.5 लाख जति भेडा एक के अरे 20 एक महिनाभित्रमा त्यही 1.5 लाख जति भेडा मरेको पनि यही ठाउँ।
1.5 लाख मूल्य बराबरको? 1.5 लाख मूल्य बराबरको कि 150वटा?
150 कुरा मऱ्यो क्या।
ए 150वटा। 150वटा भेडा मर्यो, 2-2 दिन 3-3 दिनको अन्तरमा मर्यो।
हो, त्यही फेरि त्यति मरे तापनि फेरि यही साल के अरे यो गाउँमा यो ठाउँमा खाएर फेरि अब बढ्दै आएको। एक साल 2 सालको यो पाठापाठी बाँच्यो भने बढाउने रहेछ हौ, नत्र बढाएन। यो वर्षपछि त्यतिकै मर्ने हो भने त बाँचेन।
150वटा भेडा मर्दाखेरि कति जति घाटा भयो?
त्यति 150 जति भेडा मर्दाखेरि त 12-15 लाख जति घाटा भयो नि।
12-15 लाख घाटा भयो।
हो,
तपाईँलाई क्षतिपूर्ति त्यस्तो कहीँबाट केही मिलेन?
मेलेन,
कसैले केही दिएनन्?
दिएन।
के कारणले मरेको थियो?
खोइ न त्यो धेरै त्यो किर्नु पर्ने, फेरि त्यो झोसेकेर भनेको त्यो उदेसीको रुखतिर कता कता यो बेसरी चिलाउँछ नि हाम्रो हात पनि हो, त्यसले नै हो कि भन्ने जस्तो पनि लाग्यो क्या।
त्यस्तो रोगले गर्दा धेरै मर्यो।
हो,
यो रोग हो भनेर पहिचान भएन। अनि सरकारले पनि केही सहयोग गरेन तपाईँहरूलाई?
त्यही संस्थाबाट त्यो यो औषधि सुईहरू लगाउन आएको थियो,
त्यो औषधि सुई लाउने त भइ नै हाल्यो, त्यो भेडाहरू मर्दाखेरि तपाईँलाई केही सहयोग कतैबाट आएन?
आएन त्यो त।
अनि सरकारले केही सरसहयोगहरू गरेको छ आजको दिनसम्म? अनुदानहरू अलिकति भेडा पाल्ने किसानहरूलाई हौसला बढाउन, प्रेरणा दिन केही गरेको छ यहाँको स्थानीय सरकारले अथवा प्रदेश सरकारले?
त्यसको पछि त यो डब्लिङहरू के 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 अलिअलि त सहयोग दिएको छ।
के के दियो सहयोग?
त्यही के दिने र अब त्यो पालहरू त्यो भनौँ त्यो हामी पारी पारी तर्नलाई त्यो काठको पुलहरू हो त्योहरू मात्रै दिएको, यो नत्र अर्को त दिएको छैन। त्यो
सानो सानो सहयोगहरू मिलेको छ
खानासाना त मिलेको छैन।
होइन? सानो सानो थोरै थोरै सहयोग चाहिँ आएको छ।
हो हो, यो के के भनौँ यो सोलरहरू, के के यो पालहरू त्यति हो। जति पनि हो अब यो के के त्यो खानापिना हुने नहुने चिज अब हाम्रो अब मिलाइदिए त गर्नु मन पनि आफ्नो हौसला पनि बढ्दै आउने रहेछ। नत्र भयो भनेको छ कि म त अब 70 वर्ष नि अब नाग्न लाग्यो, अब यति बेला उमेर काटिसक्यो, अब यो वर्षपछि भेडापछि हिँडेर अब भनौँ कसरी भनौँ नभनौँ कसरी नभनौँ जस्तो भएको क्या, साह्रै दुःख भएर।
नगरौँ अब विकल्प छैन, गरौँ दुःख भयो धेरै।
हो हो।
आफूले फाइदा हुने पनि होइन यो। आफ्नो अर्कासँग मागेर खानु नपरोस् भन्ने अवस्था मात्रै हो, त्यति मात्रै आफ्नो जिन्दगी पाल्ने लागि त्यति मात्रै रहेछ यो।
अनि कसैले अब नयाँ मान्छेले भेडा पाल्छु भन्यो भने चाहिँ उसलाई के भन्नुहुन्छ तपाईँ?
पाल्नु भन्छ कि म त नयाँ मान्छेले यो किनेर पाल्यो भने त पाल्नुहोस्, अब हामीसँग नि अब साथी नै हुन्छ भन्ने सोर्त लाग्छ क्या। अब आजकल त अब यो भेडा बाख्रा गाई भैँसी भन्ने हेर्ने मान्छे त छैन क्या, सबै बेच्ने खालको मान्छे मात्रै छ। अब त्यति यो वस्तु चुपाएपछि हिँड्ने मान्छे त छैन आजकल।
गोठालोहरू भेट्न गाह्रो छ,
गाह्रो छ हो। खोइ हाम्रो धर्चे गाउँपालिकाको हाम्रो लोप्सीपुरको हामी मात्रै हो, कसैको छैन भेडा हो, साथी पाएन क्या। अब
साथीहरू बढे हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? पेसा दुखी भए पनि अब साथ सहयोग गर्ने साथीहरू, यसो बोल्ने साथीहरू जङ्गलमा पाएदेखि हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
हो त्यही सरदा लाग्छ क्या।
जे होस् यो पेसा गर्दा कसैसँग मागेर खानु पर्दैन, त्यति जीवन चाहिँ सजिलै निर्वाह हुन्छ भन्ने चाहिँ तपाईँको पनि अनुभव हो।
हो हजुर त्यति हो। नत्र साह्रै दुःखको सम्पत्ति पनि रहेछ यो। यो दुःख हेरेर नै अब मान्छेले सबैले बेच्न लागेको कारण त्यही रहेछ क्या। अब यो सम्पत्ति हेर्दाखेरि हामीले साह्रै दुःख हुन्छ। अब दुःख बिमार भएर पनि, दुःख बिमार भयो भनेर पनि बस्न पाएन। अब के के गाउँतिर के के घाटो के के भयो भने अब आफ्नो दाजुभाइले पलाए तापनि घटना भए तापनि अब त्यहाँ दाजुभाइहरू पनि भेट्न जानु पाएन क्या। यो धेरै अप्ठ्यारो चिज रहेछ यो।
भेडा पालेको कारणले गर्दा कसैको मृत्यु भयो भने पनि त्यो ठाउँमा पुग्न सकिएको छैन, आफू पछाडि परिएको छ समुदायमा पनि,
सकेको छैन हो। हो।
मर्दा पर्दा साथ सहयोग दिन सकिएको छैन यो व्यवसायका कारणले गर्दा।
हो। अलिअलि आफ्नो खाने बाटो त हुन्छ, त्यति हो। नत्र साह्रै दुःखको चिज रहेछ यो भनेर छोड्नु मन पनि लाग्छ, कहिले कहिले हेर्नु मन पनि लाग्छ। यो दुवै थरी मन हुन्छ क्या यो।
दोधारे मनको पेसा हो यो, होइन बा?
हो हो, दुई थरी मनको पेसा हो।
ल हुन्छ बुवा, तपाईँले हामीलाई समय दिनुभयो, आफ्नो अनुभवहरू चाहिँ राखिदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
ल ल ल ल ल, धन्यवाद छ।
नमस्ते।
ल ल।